एनसेल पुँजीगत लाभकर विवादमा सर्वोच्च अदालतले भाद्र 9 गते गरेको फैसलामाथि यतिबेला विभिन्न कोणबाट प्रश्न उठिरहेको छ। भाद्र 9मा न्यायाधीशहरू तेजबहादुर केसी, पुरुषोत्तम भण्डारी, डम्बरबहादुर शाही, सुषमालता माथेमा र मनोज कुमार शर्मा सम्मिलित वृहत पूर्ण इजलासले पुँजीगत लाभकर आफूले तिर्नुपर्ने भनी एनसेलले थाहा पाएको मितिबाट मात्र कर निर्धारण गर्न आदेश दिएको थियो। के त्यही आदेश नजिरको रूपमा स्थापित हुन सक्छ वा सक्दैन भन्ने बारे यतिबेला नेपाल बार एसोसिएसनले पनि उक्त फैसलाको अनुसन्धान गरिरहेको छ।
यो सन्दर्भमा सडकमा पनि नागरिक समाजको तर्फबाट आवाजहरू उठ्न थाल्यो, संसदमा पनि यो विषयले प्रवेश पायो। त्यो सन्दर्भमा नेपाल बार एसोसिएसनले एउटा वाचडगको रूपमा रहेको नेपाल बार, सर्वोच्च अदालतको जनआस्था, न्यायपालिकाको जनआस्था वृद्धि गर्ने नेपाल बारले त्यो विषयलाई अध्ययन नगरिकन बस्नु उपयुक्त ठानेन। त्यस कारणले गर्दाखेरि त्यो फैसलाहरू के छ त, त्यसको इम्प्याक्ट के हो त, वैदेशिक लगानीको सम्बन्धमा के इम्प्याक्ट पर्दछ र विदेशमा भएको कारोबारको सन्दर्भमा नेपालले लगाएको करको विषयमा अहिले जो के इम्प्याक्ट परेको छ र यो अदालतको फैसला भइसके पछाडि पनि विदेशमा अर्को चाहिँ मुद्दाहरू पनि, मिडिएसनको कुराहरू पनि, आर्बिट्रेसनको कुराहरू पनि चलिरहेको स्थिति छ। त्यो सन्दर्भमा यसको चाहिँ भोलिका दिनमा विधिशास्त्रीय दृष्टिकोणबाट के हुन सक्दछ भन्ने कुरा नेपाल बारले आफ्नो दृष्टिकोण बनाउनु उपयुक्त ठानेको हुनाले हामीले एउटा कमिटी निर्माण गरेका छौँ र कमिटीले अहिले अध्ययन गर्दैछ।
त्यसो त नेपाल बार एसोसिएसन एक्लो संस्था भने होइन जो सर्वोच्च अदालतको फैसलामाथि अध्ययन गरिरहेको छ। नेपाल बारको साथ कानुन, न्याय तथा मानवाधिकार समितिले पनि सर्वोच्चको फैसलालाई नजिकबाट नियालिरहेको छ।
सम्मानित सर्वोच्च अदालतहरूबाट गरिने कतिपय फैसलाहरू उप जनताले प्रश्न खडा गरिरहेको अवस्था छ र अदालतलाई बलियो र जनताप्रति उत्तरदायी भएको अदालत देख्न जनताले चाहेर रचनात्मक ढङ्गबाट आएका टीका टिप्पणीले अदालत कमजोर हुन्छ वा यसको मानमर्दन हुन्छ भन्ने बुझाइ गर्नु हुँदैन। मान्छे हो, कुनै त्रुटिहरू रहन्छन् भने त्यो सच्याइने विषयमा छलफल संवादले मात्रै सचिन सक्छ।
एनसेलले 1 खर्ब 44 अर्बमा सेयर खरिद बिक्री भएको र 35 अर्ब पुँजीगत लाभकर तिर्नुपर्ने स्वीकार गरेको थियो। त्यसमध्ये एनसेलले टेलिया सोनेराका तर्फबाट 26 वैशाख 2073मा 9 अर्ब 96 करोड 95 लाख लाभकर बुझायो। त्यस्तै 21 जेठमा एनसेलले 11 अर्ब 57 करोड 84 लाख लाभकर र 2 अर्ब 2 करोड 62 लाख ब्याज पनि तिरेको थियो। तर एनसेल सरकारलाई बाँकी पुँजीगत लाभकर बुझाउन आनाकानी गर्न थालेपछि सार्वजनिक सरोकारको मुद्दा लिएर नेपाल सरकारका पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल, डाक्टर जगदीश बराल, पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्री, विदुर प्रसाद मैनाली, कृष्ण प्रसाद देवकोटा र महेश डङ्गोल सर्वोच्च अदालत पुगे। माघ 23 गते सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको पूर्ण इजलासले एनसेल नेपाल र आजियाटाबाट पुँजीगत लाभकर असुल गर्ने फैसला गर्यो। सर्वोच्चको फैसलापछि ठूला करदाता कार्यालयले गत वैशाख 3 गते 62 अर्ब 63 करोड 49 लाख 75,566 रुपैयाँ 71 पैसा कर निर्धारण गर्यो। एनसेलले अहिलेसम्म 23 अर्ब 57 करोड 42 लाख 90,751 रुपैयाँ कर बुझाइसकेको र 7 दिनभित्र 39 अर्ब 6 करोड 6 लाख 84,815 रुपैयाँ 71 पैसा बुझाउनु पर्ने देखिएको थियो। सातौं दिन कर बुझाउनुको सट्टा एनसेल पुनः सर्वोच्च अदालत पुग्यो र 14 अर्ब मात्र बुझाउनु पर्ने बतायो, जसमा सर्वोच्चले ठूला करदाता कार्यालयको विपक्षमा फैसला गर्यो हो। त्यही विषयमा अहिले बारले अनुसन्धान गरिरहेको हो।
पहिला एक्ज्याटाको नाममा एसेसमेन्ट भयो भन्ने कुरा भयो हैन। त्यसपछि अहिले पछिल्लो दिनमा सर्वोच्च अदालतको जुन फैसलाको आधारबाट एनसेलको नाममा एसेसमेन्ट भयो। एनसेलको नाममा एसेसमेन्ट हुँदाको अवस्थामा यो जरिवाना जो लगाउने विषय छ त्यो फैसला सुरुदेखि लाग्ने कि पछि यो पछिल्लो दिनमा लाग्ने, पछिसम्म यो पछि फैसला भए पछाडिको लाग्ने भन्ने प्रश्नको सन्दर्भमा यो पछिल्लो फैसलाले बोलेको देखिन्छ। अब यो समग्रमा चाहिँ के हो त? यसको समग्रमा यो कतिको यो चाहिँ नजिरको रूपमा लिन सकिन्छ त? भोलिका दिनमा लगानीकर्ताहरूलाई सुरक्षित कसरी बनाउन सकिन्छ? भोलिका दिनमा राजस्व चुहावट अथवा राजस्व अन्त राजस्व चाहिँ छोल्ने त्यो कानुन बमोजिम पाउनुपर्ने राजस्व चाहिँ नआउने अवस्था नआओस्, यो स्थिति फैसलाले गरेको छ कि छैन र यो फैसलाले भोलिका दिनमा नजिरको रूपमा लैजान सक्ने स्थिति हो कि होइन भन्ने कुरा हामी अध्ययन गरिराखेका छौँ।
एनसेलले तिर्नुपर्ने भनी ठूला करदाता कार्यालयले निर्धारण गरेको पुँजीगत लाभकर सम्बन्धी निर्णय सर्वोच्च अदालतले नै बदर गरिदियो 2076 भाद्र 9 गते। सर्वोच्चले फैसला मात्र गरेन, फैसलामा सम्मिलित केही न्यायाधीशले त फैसलाको समर्थनमा आलेख नै लेखे, जुन गलत भएको बारको बुझाइ छ।
न्यायाधीशहरूको सम्बन्धमा के रह्यो भन्दाखेरि मैले पनि देखेँ, फैसला भयो, फैसला तयार नहुँदैको अवस्थामा पत्रिकामा नै अन्तर्वार्ता दिनुपर्ने स्थितिमा पुगेछन्, त्यो उपयुक्त होइन। त्यसरी न्यायाधीशले आफ्नो फैसलाबाट बोल्ने चिज हो, फैसलाबाट बोल्ने चिज हो, त्यसको डिफेन्स भनेको राज्यले गरिदिने हो। हामी न्यायकर्मी, न्यायका पक्षमा लागेको हामी कानुन व्यवसायले डिफेन्स गर्ने हो, कुन चाहिँ ठिक या कुन चाहिँ बेठिक भन्ने कुरा हामीले बोल्ने हो। त्यस कारणले गर्दाखेरि न्यायाधीशज्यूहरूले आफ्नो फैसलाबाट इन ब्ल्याक एन्ड व्हाइटमा आफ्नो डिफेन्स गर्ने कुरा, आफ्नो कुरा राख्ने कुरा त्यसमा हो। त्यो बाहेकको अरू चिजहरूमा फैसला आफै बोल्छ, फैसला आफै बोल्छ, फैसला आफै डिफेन्स गर्छ, त्यो ढङ्गबाट जानु उपयुक्त हुन्छ र त्यो पत्र पत्रिकामा दिएर डिफेन्स गर्दै हिँड्नु उपयुक्त हुँदैन भन्ने मलाई लाग्छ।
हुन त यतिबेला एनसेल र आजियाटाले आइसिएसआइडीमा दर्ता गरेको मुद्दा कायमै राखेका छन् र त्यसकै आधारमा सर्वोच्चको पछिल्लो फैसला कार्यान्वयनमा पनि आनाकानी गरिरहेका थिए। तर ठूला करदाता कार्यालयको चेतावनी युक्त पत्रपछि भने अहिले 22 अर्ब बुझाउनु पर्नेमा 4 अर्ब 50 करोड भने एनसेलले बुझाएको छ। जबकि यसअघि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू मीरा खड्का, विशम्बर प्रसाद श्रेष्ठ, आनन्द मोहन भट्टराई र टङ्कबहादुर मोक्तानको वृहत पूर्ण इजलासले एनसेलका तर्फबाट तिर्नुपर्ने पुँजीगत लाभकर एनसेल आजियाटाबाटै असुल्न आदेश दिएको थियो।